नमस्कार दर्शकवृन्द, यतिखेर हामी इलामको यो 10 नम्बर वडा गोदकको यो माइबेसीमा छौँ र माइबेसीमा आज हामी एउटा यस्तो किसानसँग भेट्दैछौँ जसले यो एरियामा 300 हाराहारी बङ्गुर, त्यस पछाडि चाहिँ माछाको 5-6वटा ट्याङ्की, त्यस पछाडि अरू विभिन्न किसिमका जातका फलफुलहरू चाहिँ उत्पादन गर्दै आउनु भएको छ र एउटा प्रेरणाको स्रोत आज हामीले त्यस्तो विषय उठाउँदैछौँ र आज त्यसै विषयमा केन्द्रित रहेर यहाँको चाहिँ अग्रज किसानसँग हामीले केही कुराकानी चाहिँ आजको प्रस्तुतिमा हामीले लिँदैछौँ। यहाँलाई स्वागत छ मिसन इलाममा।
हस् सर, धन्यवाद सर।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
सर अहिले चाहिँ यो अलिकति कृषि व्यवसायमै लागिरहेको छ, विशेष गरी चाहिँ बङ्गुर पालनमा लागिएको छ।
हजुर हजुर, धेरै बङ्गुर पनि देख्यौँ, त्यस्तै गरेर अब धेरैवटा पोखरी पनि रहेछ।
त्यही 200-250 बङ्गुर पालिएको छ र यो माछा पोखरी चाहिँ अहिले 10 रोपनीमा गर्ने लक्ष्य हो।
हजुर,
लगभग 5वटा पोखरी खनिसकेको छु, अब अलिकति केही बाँकी छ र केही लोकल कुखुरा अनि केही फलफुलहरू अलिकति गार्डन बनाउनु पर्छ कि भन्ने हिसाबमा चाहिँ लागिरहेको छु सर अहिले।
के अरे, हजुर हजुर, लागिराख्नु भएको छ। बडो राम्रो है यो चाहिँ खोलाको पेटी मासतिर सुन्दर ठाउँमा होइन, यति मजाले खेती गर्नुभएको छ, सम्भावना त प्रशस्तै रहेछ नि त होइन?
हजुर, होइन गर्दा त छ सर। अनि
हजुर, योभन्दा अगाडि त बाहिर बस्नु भएको जस्तो लाग्यो।
म केही समय यहाँ नेपालमा पनि जब गरेँ, 10-12 वर्ष यो लुथरन उसमा, लुथरन फेडरेसनमा।
हजुर
त्यसपछि चाहिँ म दुबई बसेँ केही समय भन्दा भन्दै 15-17 वर्ष बितेछ।
हजुर, लामो समय लामो है। त्यस पछाडि
कोरोनाको टाइम पछाडि चाहिँ अब रिटायर लाइफ यतै गरौँ भन्ने हो।
अनि यो कति वर्षदेखि सुरु गर्नुभयो?
यो चाहिँ अहिले 4 वर्ष भयो सर, 4 वर्ष भयो।
4 वर्ष भयो। अहिले हामीसँग कसरी उत्पादन भइरहेछ बङ्गुरहरू, कति जति?
बङ्गुरको केही समय अलिक सङ्कट भएको थियो, अहिले त धेरै राम्रो छ सर, राम्रो छ, मार्केट राम्रो छ, पाल्न सक्दा गर्न सक्दा राम्रो छ,
के अरे अहिले कति जति बङ्गुर छ?
उत्साह। अहिले हामीसँग त्यो 200-250 छ पाठापाठी गरेर।
200-250 छ।
विशेष मेरो चाहिँ यो पाठापाठी उत्पादनको लागि हो, तर अब कहिलेकाहीँ स्टक रहन्छ, त्यो चाहिँ फेरि मासुमा जान्छ। राम्रै छ मार्केट, राम्रै छ भन्दा नि अहिले त धेरै राम्रो छ, धेरै राम्रो छ।
यो चाहिँ हाम्रो यतै खपत हुन्छ कि यो बाहिर जान्छ यो बङ्गुर?
लोकलमा हामीले दिन सकिरहेका छैनौँ, विशेष गरी चाहिँ काठमाडौँ गइरहेछ अहिले चाहिँ।
ए, काठमाडौँ गइरहेछ।
काठमाडौँको साथीहरूसँग त्यो सङ्कटकालमा चाहिँ एक खालको लिङ्क भयो, अनि त्यो लिङ्क चाहिँ टुटाउन सकिएन।
ए अहिले रेगुलर भइरहेछ।
तर लोकल पनि गइरहेछ, पाठापाठी त अत्यधिक हामीले लोकल कुखुरा छ सर, त्यो अहिले 300-400 लोकल कुखुरा छ।
हजुरको अरू यहाँ कुखुरा पनि हो? ए 400 कुखुरा छ।
हजुर
के अरे यो कृषि पेसा गरिरहँदाखेरि तपाईँले त प्रोजेक्टमा पनि काम गर्नुभयो, लुथरनको प्रोजेक्ट तपाईँको के अरे यो रेशम खेती।
हजुर हामीले भूकम्प पीडित उसमा गऱ्यौँ, त्यसपछि म बाढी पीडितमा पुगेको थिएँ सरलाई।
ए ए ए
नेपाल पनि घुमियो भनौँ न, रोल्पा रुकुम सामुदायिक विकास पनि गयो।
अनि सुन्नु न, त्यो काम गर्दै गर्दा र अहिले अब तपाईँ बाहिर पनि बस्नुभयो, त्यो र अब अहिलेको मजा कस्तो छ?
यसमा चाहिँ धेरै आत्मसन्तुष्टि हुँदो रहेछ सर।
हो
ठिक छ, जे होस्, आफ्नो परिश्रम आफ्नो मेहनत होइन, एउटा देशलाई केही गरिरहेको छु भन्ने चाहिँ मनमा एउटा मनोभावना चाहिँ बलियो भनौँ।
हो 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 हो। धेरै मान्छे तपाईँको बाहिर, हजुर पनि अब 15-16 वर्ष बाहिर बस्नुभयो होइन, अहिले बाहिर बसिराख्नु भएको र अब भोलि नेपाल फर्किँदै गर्ने, अब पहाडको जमिनहरू त सबै जमिनहरू चाहिँ अहिले चाहिँ जङ्गल बनिरहेछ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, बाँझो छ सर, बाँझो छ सर। हेर्नु नि सर, अलिकति मैले जोडिहालेँ, यो खेत बाँझो थियो, यो खेत पनि कसैले खेती गर्न मन नपराएर होइन, के नसकेर भनौँ न, त्यो आम्दानी नहुने, अब परम्परागत खेती गरेर आम्दानी नहुने, बाँझो थियो यो पनि। यसलाई चाहिँ हामी आएर अलिकति गरौँ त भनेर लागेका छौँ।
अहिले त रहर लाग्दो बनाउनु भएको छ है।
र साथीहरू अहिले जे जति एउटा उत्साह बोकेर व्यवसायहरू गरिराख्नु भएको छ होइन, अलिकति अब सरकार पक्षबाट हुने सहयोग भइदियो भने चाहिँ ठुलो टेवा हुन्थ्यो भन्ने आशा, उत्साह चाहिँ अब छ जे होस्।
अब अहिले त हजुरको त अब प्रशस्त आम्दानीको स्रोतहरू चाहिँ बनिरहेको यहाँ देखिन्छ, जस्तै केराबाट आम्दानी देखियो है, माछाबाट आम्दानी देखियो, अब यसरी सुपारी, तराईमा हुने सुपारी पनि अब अहिले यहाँ हजुरहरूले ट्रायल गर्दै हुनुहुँदो रहेछ, नरिवल देखेँ मैले होइन।
हजुर सर, हजुर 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 सर,
अनि अब सम्भावना त खोजिराख्नु भएको छ यहाँहरूले। अनि हो, अनि यो माछा चाहिँ कसरी के के छ अलिकति बताइदिनुहोस् न यहाँ।
सम्भावना राम्रो छ सर गर्दाखेरि। यो माछाको भुरा उत्पादन गर्ने लक्ष्य हो पछिल्लो दिनमा चाहिँ। अहिले हामीले चाहिँ 5वटा पोखरी सुरु गरेका छौँ, लगभग 6-7 रोपनीमा छ होला,
तलतिर पनि हो माछा पोखरी?
लगभग 50,000 जति भुरा हालेका छौँ। राम्रै छ त्यसको, एकदम राम्रो छ यो।
ए ए
अब यहाँ हाम्रो लोकल मार्केटमा यसले 500मा बिक्री हुन्छ, हामीले होलसेल 400 रुपियाँमै बेच्यो भने पनि यसबाट चाहिँ पर्याप्त फाइदा छ सर।
ए माछा यहाँ चाहिँ कुन कुन जातको माछा लाउनु भएको छ?
यहाँ हामीले कमन ग्रास, सिल्भर र केही पङ्गास चाहिँ ट्रायलको रूपमा हालेको छु मैले एउटा पोखरीमा, बाँकी पोखरीमा चाहिँ कमन ग्रास र
ए ए अँ अँ पङ्गास भने त त्यो ओमेगा 3 पाउने होइन त?
हजुर ओमेगा 3 पाउने। हजुर, अब माछामा विशेष ओमेगा 3 पाउँछ भन्छ है, त्यो चाहिँ राम्रो छ।
अँ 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 हो, सबैमा। अँ अँ यो जो कृषि पेसा गरिराख्नु भएको छ अनि अहिले चाहिँ कृषिबाट धेरै मान्छे चाहिँ निराश भइराख्नु भएको छ कि त्यस्तो मान्छेहरूलाई यहाँले चाहिँ के ऊर्जा दिन चाहनुहुन्छ?
अलिकति यो बजारको समस्याको कारणले होला निराश भएको साथीहरूलाई यसो विचार गर्दाखेरि हामीलाई पनि केही समय त्यस्तो समस्या भयो। तर एक हिसाबले अहिले जति बाहिरबाट सामानहरू आइरहेछ नि, त्यसलाई चाहिँ हामी किसान सबै मिलेर अलिकति सक्रिय भएर लाग्यो भने सरकारले पनि अन्तिममा बाध्य भएर चासो दिन चाहिँ पर्छ नै र हुन्छ, पक्कै हुन्छ, आशा चाहिँ छ सर।
हामीले तपाईँको भारतबाट अन्य देशबाट ल्याउने सामानहरू चाहिँ हामीले यी सम्भावना छ, यी उत्पादन गऱ्यौँ भने हाम्रो पैसा बाहिर जाँदैन, हामी आफै धनी हुन्छौँ भन्ने यहाँको कुरा हो।
हजुर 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 हजुर। जस्तै कलकत्ताको माछा आइरहेछ होइन, अब 200-300मै पाउँछ पाउनु त, तर त्यसमा चाहिँ अलिकति राम्रो हुँदैन भन्ने छ।
हो,
तर हामीले यहाँ केही गर्दाखेरि चाहिँ अलिकति फाइदा छ छन चाहिँ गर्न सक्।
विभिन्न केमिकल हाले हुन्छ, त्यसले चाहिँ तपाईँको चाहिँ मान्छेलाई चाहिँ चाँडै उ गर्छ भनेर पनि कुरा आयो नि त त्यो माछाको, होइन?
हजुर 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 हजुर। त्यो चाहिँ अब कुन तालमा कुन पोखरीमा त्यो जमेका पानीहरूमा त्यो भएको माछा र यहाँ हाम्रो शुद्ध यो खोलाको पानी भएको कारणले यो हाम्रो माछा जम्मै खोलाको टेस्ट छ, खोलाको स्वाद चाहिँ एकदमै राम्रो छ।
यहाँ त माइखोलाको पानी हाल्नु भएको छ। ए सबै माछा है?
त्यो भएर पनि ग्राहकलाई यो चाहिँ खाँदा ठिकै हुन्छ भन्ने लाग्छ।
यो समुद्री सतहबाट कति हाइटमा हो यो?
यसलाई 520 550 भन्दा बढी रहेछ सर।
ए 550 मात्रै हो।
हजुर हजुर।
यो ठाउँमा तपाईँहरूले प्रशस्तै माछा खेती गरिराख्नु भएको छ, विभिन्न जातको भन्नुभयो, लेकमा हुने पनि सिल्भर कार्प।
सिल्भर पनि तराईमै हो, असला हो विशेष लेखमा चाहिँ कि।
अँ असला
तर हामीसँग यो कमन कार्प चाहिँ, कमन र ग्रास त माथिल्लो भेगसम्म हुन्छ नि त सर।
त्यो पनि हामीले यहाँ लगाएका छौँ।
यहाँ छ सर, छ।
हाम्रो माछाको उत्पादन चाहिँ सुरु भएको छैन।
अहिले छ, हामीले 2 लट त बेचिसक्यौँ।
ए ए ए
यसपालिको लट चाहिँ हाम्रो निकै उत्साहपूर्वक हुन्छ भन्ने लाग्छ।
ए ए हजुरले केरा पनि बेच्नुहुन्छ?
लगभग 50,000 भुरा हालेको छु कि। केरा राम्रो छ। यो मैले G9हरू अनि जाजी र केही लोकल कोलाहरू छ, राम्रो छ सर, उत्पादन राम्रो छ त्यसको।
ए ए अँ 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 राम्रो हो, बेचिराख्नु भएको छ। समग्रमा यहाँ तपाईँ कति प्रोपर्टी हो?
त्यो त सर हाम्रो अहिले 22 रोपनी जति जग्गा छ।
अँ अँ
अब हामीले डेरी यो समुदायलाई टार्गेट गरेर यो एरियामा डेरी एरिया छ, डेरी पनि सञ्चालन गरेका छौँ।
अँ अँ हजुर हजुर।
यसले चाहिँ त्यो सुँगुरलाई अलिकति बङ्गुरलाई चारो पनि हुँदो रहेछ, त्यसको पानी चाहिँ एकदम राम्रो हुँदो रहेछ, त्यो पनि छ।
ए ओ मठा मठा आयो।
र प्रोपर्टी सबै हिसाब गर्दा त लगभग 1.5 करोड जति छ होला सर।
त्यो प्रोपर्टी छ, 1.5 करोड इन्भेस्ट भएको छ।
अलिकति लगानी गर्ने उत्साह भइरहेछ, थोरै गर्छौँ होला।
भइरहेछ, किनभने आम्दानी दिन थाल्यो होइन?
हजुर हजुर।
हो, के अरे अब आम
ए हेर्नु न यो बोयर क्रस मैले चाहिँ यसो ट्रायल हाल्न पर्यो भनेर एउटामा हालेको थिएँ, यो बोका जन्मेछ, राम्रो छ।
के अरे ए यो राम्रो छ है, बाख्रा पनि सुरु गर्नु भएको छ। ल यो आम किसानहरूलाई, यो भिडियो हेर्दै गर्नुहुने किसानहरूलाई एउटा ऊर्जा स्वरूप यहाँले भनिदिने कुरा के हुन सक्ला?
हजुर सर। होइन, अब सबै साथीभाइको अहिलेको लहर चाहिँ विदेश छ, गाउँका घरका आफ्ना जग्गा जमिन सबै बाँझो राखेर त्यसरी विदेश जाने एउटा लहर छ।
हो।
अब पैसा पनि नभई चाहिँ नहुने अवस्था चाहिँ रहेछ नै। म आफू पनि धेरै समय बाहिर बसेँ होइन, तर एउटा देशमा केही गर्नुपर्छ भन्ने लक्ष्य चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई। साथीहरू आउनुहोस्, काम गर्नुहोस्, जे होस्
यहाँ आउनुहोस्, हेर्नुहोस्, सिक्नुहोस् है।
सिक्नुहोस्, आउनुहोस्, गर्नुहोस्। तपाईँहरूलाई केही नजानेको कुराहरू अझ भन्नुहोस्, केही जानेको कुराहरू हामी पनि सहयोग गर्छौँ, तर देशमा केही गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
हस् त, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, धन्यवाद यहाँसम्म आइदिनु भयो है, सरलाई धेरै धेरै धन्यवाद। र यी कुराहरू चाहिँ जे होस् अब सबै सामु पुर्याइदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ।